धेरै साथीभाइहरू चाहिँ नेपालबाट सेक्युरिटीको लागि इन्टरभ्यू पास हुनुभयो र सिराको लागि भनेर एकदम चिन्ता लिनुभएको रहेछ हैन। सिराको बारेमा चाहिँ तपाईहरुलाई म मजाले इन्फर्मेसन दिउँ भनेर चाहिँ आएको हैन। अनि सिरामा दुई चारचोटि फेल भयो भने घर फर्काउन सक्छ है भनेर अलिकति डर पनि देखाइन्छ। ढिला नगरिकन म तपाईहरुलाई चाहिँ सिराको बारेमा प्रष्ट बताइदिन्छु है त। हेलो एन्ड नमस्ते, स्वागत छ सम्पूर्णलाई। लगभग 2 महिना जति भइसक्यो होला मैले युट्युबमा भिडियो नहालेको हैन। तर हाम्रो साथीभाइहरूको एकदमै कमेन्टहरू देखेर हैन, एकदमै रेस्पोन्सहरू देखेर टिकटकमा पनि धेरै कमेन्टहरू आइरहेको छ, प्लस युट्युबमा पनि धेरै कमेन्टहरू आइरहेको छ। त्यस कारण चाहिँ मैले भिडियो नबनाइकन बस्न सकिनँ हैन। यो मैले चाहिँ 2 महिना जतिको मेरो ग्याप चाहिँ अलिकति म थोरै आफूलाई चेन्ज हौँ भनेर चाहिँ लिएको थिएँ हैन। जस्तो मैले पहिला नै भिडियोहरू बनाउँथेँ, जस्तो गर्थेँ, त्यसमा अलिकति इम्प्रुभ हौँ, आफ्नो अलिकति पहिला आफ्नो हेल्थलाई ख्याल गरौँ हैन। धेरै कुराहरू मैले चाहिँ आफ्नो बारेमा धेरै कुराहरू चेन्ज गर्ने कोसिस गरिरहेको थिएँ। त्यस कारणले हैन अब पहिलाको भिडियो र अहिलेको भिडियो थोरै चेन्ज त देख्नुहुन्छ होला, किनभने म लगभग 67 केजीबाट 82 केजी भइसकेको छु हैन। खानपिनमा पनि अलिक ध्यान दिएर हैन, अब डाइट साइट एकदम पुरै ध्यान दिएर, अलिकति एक्सर्साइजहरू पनि म अलिक ध्यान दिएर हैन। अब किनभने सेक्युरिटी गार्डको लाइफमा चाहिँ हैन, अब तपाईँले एउटा चिजमा ध्यान दिनु भने अर्को चिज गर्न अलिकति गाह्रो हुँदो रहेछ। त्यही कारणले चाहिँ अब मेरो आफ्नो पर्सनल लाइफमा ध्यान दिँदा दिँदै मैले युट्युबमा भिडियोहरूमा चाहिँ अलिकति कमी भयो हैन। त्यही पनि अब यो कुरालाई चाहिँ अब बिस्तारै बिस्तारै दुइटैलाई कम्बाइन गरेर हैन, आफ्नो लाइफ र आफ्नो भिडियोलाई पनि कम्बाइन गरेर तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। दुबईमा सेक्युरिटी गार्डको लाइफ चाहिँ कस्तो छ हैन, कतिको स्ट्रगल छ भन्ने कुराहरूको बारेमा देखाउन पाउनेछु हैन। सो यो भिडियो बनाउनुको कारण भनेको चाहिँ धेरै साथीभाइहरू चाहिँ नेपालबाट सेक्युरिटीको लागि इन्टरभ्यू पास हुनुभयो र सिराको लागि भनेर एकदम चिन्ता लिनुभएको रहेछ हैन। सिरा चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर भनिराख्नु भएको रहेछ। सो सिराको बारेमा चाहिँ तपाईँहरूलाई म मजाले इन्फर्मेसन दिउँ भनेर चाहिँ आएको हैन। सो यो भिडियोहरू चाहिँ तपाईँहरू इफ सिराको बारेमा थाहा छैन भने पुरा हेर्नु होला, इफ तपाईँलाई थाहा छ भने त अब अरू भिडियोहरू हेर्न सक्नुहुन्छ हैन। ढिला नगरिकन म तपाईँहरूलाई चाहिँ सिराको बारेमा प्रष्ट बताइदिन्छु है त। के के चाहिन्छ सिरामा, के के अब तपाईँहरूले एक्जाम के के दिनुपर्छ, प्लस कस्तो हुन्छ, कति दिनको हुन्छ, अनि फिजिकल एक्जाम कस्तो हुन्छ, अनि अब कम्प्युटर टेस्ट कस्तो हुन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई म ए टु जेड बताउने छु। सर्वप्रथम त तपाईँहरूले अब नेपालमा हैन सेक्युरिटीको लागि इन्टरभ्यू दिनुहुन्छ हैन। सो इन्टरभ्यू दिएर पास भइसकेपछि मेन पावरले इन्टरभ्यू दिएको छ, उनीहरूले भन्नेछ कि तपाईँहरूले दुबईमा गइसकेपछि चाहिँ डाइरेक्ट ड्युटी गर्न सक्नुहुन्न, दुबईमा भनेको चाहिँ बिना सिराको लाइसेन्स बिना ड्युटी गर्न पाइँदैन भनेर उनीहरूले भन्छ हैन। अब कुनै कुनै कम्पनीहरूले चाहिँ बिना सिराको लाइसेन्स अब यताउति लुकाएर गर्ने भन्ने त्यो भनेको अर्को कुरा हो। तर जुन तपाईँहरू अलिक नाम चलेको कम्पनी, अलिक राम्रो कम्पनीमा आउनुहुँदैछ भने विदाउट सेक्युरिटीको लाइसेन्स तपाईँहरूले काम गर्न पाउनुहुन्न। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई अब सिरा गर्नुपर्छ भनेर भन्छ हैन। अनि सिरामा दुई चारचोटि फेल भयो भने घर फर्काउन सक्छ है भनेर अलिकति डर पनि देखाइन्छ। त्यो डरले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अलिकति डर लाग्छ मनमा, किनभने हो डर लाग्छ, मलाई पनि लागेको थियो क्या। म पनि पहिलोचोटि आउँदाखेरि मलाई पनि लागेको थियो, किनभने मलाई पनि त्यसको बारेमा थाहा थिएन कस्तो हुन्छ एक्जाम, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने बारेमा थाहा थिएन। तर यही कुरालाई चाहिँ आज म तपाईँहरूलाई प्रष्ट बुझाइदिनेछु। डर नमान्नु होइन, एकदम सजिलो छ, त्यति गाह्रो छैन होइन। धेरै दिनको टेन्सन पनि होइन, 4-5 दिनको टेन्सन हो। 4-5 दिन पछाडि तपाईँले सिराको एकदम क्लियर। ओके, सो तपाईँहरूलाई चाहिँ अब अलिकति मेन कुरा भनेको चाहिँ के छ भने सिराको एक्जाम हुने भनेको चाहिँ इङ्ग्लिस अथवा अरबिकमा हुन्छ क्या। अब अरबिकको त कुरै छोडिदिउँ, हामी नेपालीलाई अरबिक त पनि आउँदैन। कतिजना साथीभाइहरूले एक यताउति अब बसेर सिक्नुभयो भने पनि त्यो अब पढ्न अलिकति गाह्रो हुन्छ होइन, अब बोल्न गाह्रो सके पनि पढ्न चाहिँ गाह्रो हुन्छ। सो अरबिकको कुरा छोडौँ, इङ्ग्लिस चाहिँ अलिकति तपाईँहरूले चाहिँ बुझ्न सक्ने हुनुपर्छ है सुरुमा। यो है मेन भनेको चाहिँ किनभने इङ्ग्लिसमा एक्जाम हुन्छ र इङ्ग्लिसको एक्जाम पनि कस्तो हुन्छ भने ए फर एप्पल भनेर हुँदैन कि, अलिकति ट्रिकी हुन्छ क्या, क्वेसन थोरै घुमाएर लेखिएको हुन्छ। त्यो कारणले चाहिँ तपाईँले थोरै इङ्ग्लिस पढ्न, लेखेको कुरा बुझ्न र त्यसलाई अलिकति ट्रिकी वेमा चाहिँ केही कुराहरू सोधिएको छ भने त्यो कुराहरू पनि तपाईँले इङ्ग्लिसबाट चाहिँ प्रष्ट हुनुपर्छ। यो कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो, किनभने इङ्ग्लिसमा एक्जाम आउने हो। सो इङ्ग्लिसमा अलिकति तपाईँहरू प्रष्ट हुनुपर्यो। सो अहिलेदेखि तपाईँहरूले if English चाहिँ अलिकति विक छ भने इङ्ग्लिसको प्र्याक्टिस गर्नुहोस्, किनभने अब बगैर इङ्ग्लिसको फेरि एक्जाम दिँदाखेरि नबुझेर उल्टो अर्को लेखियो भने फेरि फेल भएर फेरि दिनुभन्दा सुरुमै एकचोटि दिँदैमा क्लियर गर्नु सबभन्दा राम्रो कुरा हो है। सो अब कुरा गरौँ, तपाईँहरूले चाहिँ नेपालबाट एकदम है, तपाईँ मलाई लाग्छ जहाँसम्म धेरैजनाहरूले चाहिँ इङ्ग्लिस एकदम फटाफट बोल्नुहुन्छ। सो अब तपाईँहरू दुबई आइसक्नुभयो, अब दुबई आइसकेपछि तपाईँहरू कम्पनीले 1-2 दिनभित्रमा तपाईँहरूलाई चाहिँ सिराको लागि लिएर जान्छ, सिराको एक्जामको लागि लिएर जान्छ। सो सिराको एक्जाम भनेको चाहिँ डाइरेक्ट गएर एक्जाम दिने होइन, तपाईँहरूलाई पढाउँछ। 4 दिनदेखि लिएर 5 दिनको तपाईँहरूको क्लास हुन्छ। त्यो क्लासमा चाहिँ तपाईँहरूलाई सिरा होइन, तपाईँहरूलाई सिरा भनेको चाहिँ एउटा अब कम्पनी भयो, दुबईको एउटा मान्यता प्राप्त कम्पनी भयो, जसले चाहिँ तपाईँलाई लाइसेन्स इस्यु गर्छ दुबईमा काम गर्नको लागि है। तर अब सेक्युरिटीको बारेमा पढाउँछ। भन्नाको मतलब सेक्युरिटीले के गर्छ, सेक्युरिटीको काम के हो, यसको रेस्पोन्सिबिलिटी के हो, कसरी काम गर्ने, के गर्ने, फायर सेफ्टी, अनि अब बाहिर काम गर्दाखेरि के के लाउने होइन। अब सेफ्टी अब कन्स्ट्रक्सन साइटहरूतिर छ भने पिपिएफ भन्ने कुरा हुन्छ, safety vest, safety jacket, safety helmet, हो त्यो कुराहरूको बारेमा तपाईँहरूलाई एकदम प्रष्ट बुझाइदिन्छ। फायर सेफ्टी अब कुन आगो लाग्दाखेरि कुन युज गर्ने भन्ने कुराहरू त पनि बुझाउँछ होइन। त्यो पढ्दाखेरि चाहिँ एकदम ध्यान दिएर पढ्नु, किनभने क्वेसन त्यहीँबाट आउँछ। जस्तै आगो लागिरहेको छ भने त्यो आगोलाई अब कस्तो खाले आगो लागेको छ, इलेक्ट्रिकल आगो हो कि के आगो हो भन्ने कुराहरू हो त बताउँछ। जस्तै इलेक्ट्रिक आगोमा तपाईँहरूले सिओटी हाल्नुपर्छ हो, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई एकदम प्रष्ट पाराले पढाउँछ पनि, तपाईँहरूले प्रष्ट पाराले बुझ्नु पनि पऱ्यो है, किनभने क्वेसन आउने भनेको त्यस्तै हो। सजिलो क्वेसन आउँछ, थोरै घुमाएर आउँछ। अनि तपाईँहरूले चाहिँ 4 दिन 5 दिनको पढाइ पछाडि चाहिँ तपाईँहरूलाई अब दुईवटा टेस्ट हुन्छ। एउटा टेस्ट हुन्छ कम्प्युटर टेस्ट, अर्को हुन्छ फिजिकल टेस्ट। अब फिजिकल टेस्ट चाहिँ जहाँसम्म लाग्छ मेरो साथीभाइहरू एकदम फिट हुनुहुन्छ होइन, फिजिकल टेस्टमा गाह्रो नहोला, तर कम्प्युटर टेस्टमा चाहिँ अलिकति गाह्रो हुनसक्छ है भन्ने कुरा हो। किनभने 60वटा क्वेसन आउँछ होइन, 60वटा क्वेसन 1 घन्टामा सक्नुपर्ने हुन्छ। सो थोरै अलिकति ट्रिकी त हुन्छ, किनभने 1 मिनटमा एउटा क्वेसन हुन्छ होइन। अब सक्नेले त फ्याटफ्याटी सक्छ, नसक्नेलाई अलिकति गाह्रो हुनसक्छ होइन। सो क्वेसन चाहिँ 60वटा क्वेसन 1 घन्टामा आएको हुन्छ। र तपाईँहरूलाई चाहिँ म एउटा एकदम सजिलो उपाय के भन्छु भने, तपाईँले पहिला 60वटा क्वेसन कम्प्युटरमा जुन देखाएको हुन्छ, तपाईँले क्वेसन गाह्रो पऱ्यो भने नेक्स्ट गरिदिनुहोस् क्या, त्यो क्वेसनलाई अलिकति लागि स्किप गरिदिनुहोस्। जुन जुन सजिलो क्वेसन हेर्छ तपाईँहरूले त्यो सकाउनुहोस्। फेरि जुन जुन क्वेसन तपाईँले छोड्नु भएको थियो त्यो क्वेसनमा वापस गएर मजाले सोचेर लेख्न सक्नुहुन्छ। तर त्यही क्वेसनमा तपाईँ अड्किराख्नु भयो भने अरू आउने क्वेसनहरू तपाईँले गर्न अलिकति गाह्रो हुन्छ, टाइम सकियो भने फेरि बन्द हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले सजिलो क्वेसन पहिला सकाउनुहोस्, 60वटै पुऱ्याउनु सजिलो क्वेसनमा 40वटै गर्नुभयो भने 20वटा क्वेसन राख्नुहोस्, पछि गएर तपाईँले सोच्न सक्नुहुन्छ, सोचेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब तपाईँहरूले चाहिँ जस्तै त्यो अप्ठ्यारो क्वेसनहरू पनि क्लियर गर्नुभयो र तपाईँको 60 मिनट टाइम सक्यो, अदरवाइज तपाईँले 60 मिनटभन्दा अगाडि नै सबमिट गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ अब कम्प्युटर टेस्टबाट तपाईँहरूले सकाउनु भयो होइन। अब कम्प्युटर टेस्टमा चाहिँ कस्तो भने यति चाहिँ अब कति भाइ साथीभाइहरूलाई चाहिँ कम्प्युटर चलाउन त अहिलेको जमाना मलाई लाग्छ जहाँसम्म सबैलाई आउँछ, त्यही पनि इफ आउँदैन होइन, इङ्ग्लिस राम्रो छ तर कम्प्युटरको लागि चाहिँ अलिकति विक छ भने प्लिज कम्प्युटर सिक्नु होला। अलिकति माउस र किबोर्ड मात्र चलाउन जाने भए पुग्छ, अरू त्यस्तो ठुलो केही छैन। तर जहाँसम्म लाग्छ 100मा 100% साथीभाइहरूले माउस र किबोर्ड त एक न एकचोटि त छुनु भएको छ र चलाउनु भएको छ। सो कम्प्युटर टेस्ट त्यस्तो गाह्रो होइन, अब पढाएको अनुसारले आउने हो होइन। अनि त्यही भएर पढाउँदाखेरि चाहिँ एकदम ध्यानपूर्वक पढ्नु होला। बुकहरूदेखि लिएर तपाईँहरूलाई सबै त कम्पनीले दिन्छ, अब जुन पढाउने उयो हुन्छ तिनीहरूले दिन्छ। सो बुक पनि तपाईँले रुममा आएर मजाले पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ बिहान 7 बजे अब 8 बजीदेखिको क्लास सुरु हुन्छ र तपाईँको 2-3 बजीसम्म दिउँसोभरि पढाउँछ 4-5 दिन। सो त्यो भएर चाहिँ तपाईँहरूले मजाले पढाउँछ, पढाउँदा ध्यान दिने होइन। अनि पढाउँदाखेरि चाहिँ खानेकुराहरू अब त्यो प्रोभाइड गर्दैन होला जहाँसम्म लाग्छ, किनभने हामीलाई पनि खानेकुराहरू प्रोभाइड गरेको थिएन। सिसिटिभीको लागि चाहिँ प्रोभाइड गरेको थियो, तर सेक्युरिटीको लागि चाहिँ खानेकुराहरू थिएन। सो खानेकुराहरू चाहिँ आफूले यसो अब यताउति इन्तजाम गरेर लिएर गएको बेस्ट है। त्यस पछाडि चाहिँ अनि रहेको छ फिजिकल टेस्ट। फिजिकल टेस्ट चाहिँ अलिकति अब कुद्न नसक्ने, अलिकति हिँड्न नसक्नेहरूलाई चाहिँ गाह्रो हो, नत्र भने फिजिकल टेस्ट त्यस्तो गाह्रो छैन है। फिजिकल टेस्टमा चाहिँ मेन भनेको तपाईँहरूलाई चाहिँ सुरुमा भनेको रनिङ हुन्छ है। रनिङ भनेको चाहिँ कस्तो भने एउटा कोठामा लान्छ, अलिकति ठुलो कोठा हुन्छ, एउटा ग्राउन्ड जस्तै भित्र कोठामा लगेर तपाईँहरूलाई चाहिँ लगभग 20 मिटरको एउटा लामो ट्र्याक हुन्छ क्या, त्यसमा चाहिँ 5-6 जनाको ट्र्याक हुन्छ। तपाईँलाई साइडमा फोटो पनि दिनेछु, सो फोटो भएपछि तपाईँलाई इजी हुन्छ। सो त्यो ट्र्याकमा चाहिँ तपाईँहरूले चाहिँ एउटा ठाउँबाट पारिपट्टि जुन अर्को ठाउँमा तपाईँहरू जानु पऱ्यो, त्यो जानको लागि चाहिँ तपाईँहरूले एउटा निर्धारित समय तोकेको हुन्छ। जस्तै तपाईँ उभिनु भयो, तपाईँ 4-5 जना मान्छेहरू यहाँ उभिनु भयो र अब तपाईँहरूलाई चाहिँ एउटा बिप साउन्ड बज्छ, बिप गर्ने बित्तिकै तपाईँहरूले चाहिँ यहाँबाट पारी पुग्नु पऱ्यो है। पारी पुगेर चाहिँ तपाईँहरूले त्यहाँ पुगेर एकछिन कुर्नुपर्छ, किनभने सुरुको बिप भनेको चाहिँ अलिकति ढिलो हुन्छ, त्यही भएर चाहिँ एकछिनमा पुगेर पनि तपाईँहरूले आरामले पुग्नुहुन्छ सुरुमा है। अब पहिलोचोटि कुद्दाखेरि बिस्तारो हुन्छ, किनभने बिप साउन्ड स्लो हुन्छ, तर बिस्तारै बिस्तारो त्यो बिप साउन्ड चाहिँ बढ्दै जान्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई लास्टमा चाहिँ तपाईँहरू पुग्नुभन्दा अगाडि पनि बिप हुनसक्छ, त्यतिखेर चाहिँ त्यस्तो भयो भने चाहिँ तपाईँलाई त्यहाँबाट निकाल्न सक्छ। सो त्यही भएर चाहिँ सुरुमा एकैचोटि कुद्ने होइन, बिस्तारै चाहिँ तपाईँले स्पिड बढाउनुपर्छ। त्यो लगभग तपाईँको ओहोरदोहोर तपाईँको 25-30 देखि 35सम्म गराउँछ। अब त्यो चाहिँ त्यो ट्रेनरको हिसाबमा हुन्छ, उसलाई जति मन पर्यो त्यति गराउँछ, यहाँ कुनै निर्धारित यति समय भन्ने चाहिँ छैन होइन। तर 25 देखि लिएर 35सम्म चाहिँ तपाईँले ओहोरदोहोर गर्नुपर्छ। त्यही भएर चाहिँ एकदम त्यसको लागि चाहिँ कुद्नको लागि चाहिँ प्र्याक्टिस गर्नुहोस्, कुद्न सक्नुहुन्न भने चाहिँ कुद्नु चाहिँ पर्छ है। अनि त्यस पछाडि रहेको छ जम्पिङ। 1.8 मिटरको जम्प गर्नुपर्छ हाम्रो केटा साथीभाइलाई, 1.5 मिटरको जम्प चाहिँ केटी साथीलाई गर्नुपर्छ। सो जम्प त मलाई लाग्छ जहाँसम्म सबैले सक्नुहुन्छ। जम्प पनि त्यस्तो फेरि परबाट कुदेर हामी त नालाहरू कुद्छौँ नि, परबाट कुदेर नाला पार गर्छौँ, त्यस्तो होइन। जम्प भनेको चाहिँ जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ तपाईँले खुट्टा जोडेर जम्प गरेर चाहिँ 1.8 मिटर पार गर्नु पर्यो। सो जम्प पनि गाह्रो लाग्छ भने चाहिँ प्लिज 1.8 मिटरको चाहिँ एउटा ठाउँबाट यसरी खुट्टा जोडेर तपाईँले यसरी खुट्टा जोडेर चाहिँ तपाईँले जम्प गरेर चाहिँ 1.8 मिटरको पार गर्नु पर्यो। त्यो भइसकेपछि तपाईँलाई पुस एन्ड पुल भन्छ, लास्ट हो त्यो भनेको, त्योभन्दा बेसी हुँदैन। पुस भनेको चाहिँ कस्तो भने तपाईँलाई एउटा वेट हुन्छ, एउटा ट्रली जस्तो हुन्छ, म पिक्चर राखिदिन्छु साइडमा होइन, बिना चक्काको ट्रली है, फेरि चक्का हुँदैन नि। अनि 10 मिटरदेखि लिएर 15 मिटरको एउटा रेन्ज हुन्छ, 10 मिटरको रेन्ज होला होइन। सो 10 मिटरको रेन्ज चाहिँ एउटा ट्रलीमा वेट हुन्छ क्या, तपाईँलाई 30 किलोको वेट दिएको हुन्छ। त्यो वेटलाई चाहिँ तपाईँले ठेलेर अगाडिबाट ठेलेर चाहिँ एउटा तपाईँको त्यो जुन रेन्ज छ नि त्यो रेन्जमा पुऱ्याउनु पऱ्यो एउटा निर्धारित समयमा, 5 सेकेन्डको समय जति हुन्छ। सो 5 सेकेन्डको समयमा तपाईँले ठेलेर पुऱ्याउनु पऱ्यो। अर्कोचोटि भनेको चाहिँ त्यहाँ पुगिसकेपछि तपाईँलाई फेरि तानेर ले भन्छ। सो तानेर ल्याउँदाखेरि चाहिँ अब तपाईँले यसरी पछाडिबाट तान्नु पनि भयो, अगाडिबाट तान्नु पनि भयो, तर तानेर ल्याउनु पऱ्यो है, नत्र कहिलेकाहीँ त ठेल्नै लाउँछ होइन, आउँदा पनि ठेले ले भनिदियो भने अब त्यो ट्रेनरको उयसमा डिपेन्ड हुन्छ, तर जे होस् तानेर ठेल्ने हो। तर मैले चाहिँ दुईचोटि ठेलेको है, उता पनि ठेलेको यता पनि ठेलेको। सो मैले ठेलेको, त्यही भएर तपाईँलाई भनेको। त्यति गरिसकेपछि तपाईँहरूको सिरा सक्यो अनि एक दुई दिनमा तपाईँको रिजल्ट आउँछ र कम्पनीले तपाईँलाई ड्युटी लगाउँछ। सो मलाई लाग्छ जहाँसम्म होइन सिराको बारेमा तपाईँहरूले प्रश्न बुझ्नुभयो होला। अब बुझ्नु भएको छैन भने पनि एकदम होइन तपाईँहरूलाई चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु। सो त्यो भिडियोमा पनि मैले तपाईँलाई धेरै कुराहरू बताएको छु सिराको बारेमा, त्यो पनि हेर्न सक्नुहुन्छ। सो अरू मेरो भिडियोहरू पनि हेर्नु होला। अनि आज चाहिँ यति भन्दै thank you so much, bye bye, फेरि भेट्नेछौँ।